सम्पूर्णमा नमस्ते। म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा हामीले भाषा अन्तर्गत अध्ययन गर्ने विषयवस्तुमा दुईवटा टपिक लिएर आएका छौँ र अन्त कतै पनि नगइकन, यो दायाँ बायाँ लपन छप्पन कतै पनि नगइकन केवल हामी टपिकमा मात्र फोकस गर्छौँ। आज हामी पहिलो पटक छ भिएसटीको पछाडि गोसिप्ता। के अरे? भिएसटीको पछाडि गोसिप्ता छ। यो भनेको इच्छा अथवा चाहना हुनु। के अरे? इच्छा अथवा चाहना हुनुलाई हामीले के भन्छौँ भने ने चाहना छ पनि भन्छौँ। के अरे? ने चाहना छ, जाने चाहना छ, खाने चाहना छ, बोल्ने चाहना छ, पिउने चाहना छ, हेर्ने चाहना छ, देख्ने चाहना छ। कुनै पनि व्यक्तिको इच्छा र चाहनासँग सम्बन्धित कुराकानी मात्रै आज हामीले अध्ययन गर्ने रहेछौँ। भनेको व्यक्ति के गर्न चाहन्छ। यस अब हेरौँ। र केवल बोल्ने व्यक्तिले आफ्नो इच्छा वा चाहना व्यक्त गरेको सम्बन्धमा मात्रै यसलाई के गरिन्छ? प्रयोग गरिन्छ। भनेको बोल्ने व्यक्ति म को अरे? बोल्ने व्यक्ति म। मैले केवल मेरो इच्छा र चाहना मात्र व्यक्त गर्नु पर्यो भने भिएसटीमा के सिप्ता रे? गोसिप्ता। भनेको म खान चाहन्छु, म जान चाहन्छु, म बोल्न चाहन्छु भन्नु पर्यो भने यो केवल प्रथम व्यक्ति। प्रथम व्यक्ति भनेको जसले बोलेको त्यो प्रथम व्यक्ति हो है। भनेको अहिले त म बोलिरहेको छु नि त, भनेपछि मैले गर्न चाहेका कुराकानी, एउटा सिङ्गल पर्सनले गर्न चाहेका कुराकानी भनेको भिएसटीमा गोसिप्ता इच्छा अथवा चाहना हुनु अथवा ने चाहना छ जनाउँदो रहेछ। तर भिएसटीमा लागेको गोसिफहादा याद गर्नुहोस् है, यहाँ चाहिँ गोसिप्ता मात्रै छ, यहाँ चाहिँ गोसिफहादा यो पनि इच्छा अथवा चाहना हुनु भनेको ने चाहना छ नै हो यो पनि है, अथवा नचाहन्छ। यो चाहिँ अर्को व्यक्तिको इच्छा र चाहना बताइदिने सन्दर्भमा, ड्याडी रामप्रसाद भात खान चाहन्छ रे भनेको भात अर्कैले खान चाहने हो नि त, मैले खान चाहने हो त होइन। अथवा ड्याडी अथवा बुबा ए ऊ चाहिँ बिहे गर्न चाहन्छ अरे भनेको मैले बिहे गर्न चाहेको कुराकानी हो त होइन नि त, अर्कैले बिहे गर्न चाहेको कुराकानी। आफ्नो बिहे गर्न चाहेको कुराकानी भनेको सिङ्गल व्यक्तिले होइन। अब त जिन्दगी कटाउन गाह्रो भयो, अब मुस्किल भयो, अब बिहे गर्नुपर्छ, अब म बिहे गर्न चाहन्छु भन्यो भने भिएसटीमा गोसिप्ता लगाउने। तर यदि अर्को व्यक्ति भनेको फुलमाया त बिहे गर्न चाहन्छ रे अथवा चाहिँ श्रीकृष्ण चाहिँ बिहे गर्न चाहन्छ भन्यो भने अर्को व्यक्तिको चाहिँ इच्छा अथवा चाहना बताइदियो भने चाहिँ गोसिफादा लाउने रहेछ। आफ्नो चाहनामा गोसिप्ता, अर्काको चाहनामा गोसिफादा, टाउको दुखाउनु पर्ने केही छैन। र अर्को व्यक्तिको इच्छा अथवा चाहना बताइदिने सन्दर्भमा प्रयोग गरिन्छ। यो केवल अरूको इच्छामा यसो गर्न चाहन्छ अथवा उसो गर्न चाहन्छ भन्ने सन्दर्भमा मात्रै के गरिन्छ अरे? प्रयोग गरिन्छ। अब हेरौँ न त कसरी रहेछ। भन्न त भन्यो चाहन्छ चाहन्छ, ने चाहना छ ने चाहना छ भन्यो, तर कुराकानीको क्रमलाई यसलाई चाहिँ हामीले वर्गीकरण गरेर कसरी चाहिँ वाक्यात्मक संरचना बनाउने त त्यसलाई पनि हेरौँ। मानौ कि याद गर्नुहोस् है, सुरुमा एमा आइयो मक्ता खानुभयो, खानुबाट दा काटियो, मक्ताबाट के आयो त? मक आयो। अहिले कन्सोनेन्ट र भवेल हेर्नुपर्ने अवस्था छैन भनेपछि भिएसटीको पछाडि गोसिप्ता के अरे? गोसिप्ता छ हो। तर हामीलाई दा जीवनमा चाहिन्थ्यो भन्नुहोस् त, दा कहिले चाहिन्थ्यो? अस्ति भन्दाखेरि पनि हामीले के पढेको थियौँ भने दा भनेको राजनीतिको शेरबहादुर जस्तो, गगन जस्तो, केपी जस्तो काम लाग्दैन भनेर पढेको थियौँ। काम नलाग्ने चिजलाई हटाइदिने, ठिक छ। काम नलाग्ने चिज भनेको दालाई हटाइदिइसकेपछि प्रत्येक वाक्यको संरचना एउटा फर्मलबाट बन्थ्यो, अर्को इन्फर्मल भनेको एउटा औपचारिकबाट बन्थ्यो, अर्को अनौपचारिकबाट बन्थ्यो, हैन? भनेपछि अब औपचारिक र अनौपचारिक दुवैबाट बनाउने हो भने गोसिप कन्सोनेन्टमा इन्डिङ भयो भने सुम्निदा, उच्चारण गर्नुहोस् त, मक्कोसिप सुम्निदा, यो फर्मलमा भयो। इन्फर्मलबाट बनाउनु पर्यो भने मक्ताबाट मक नै ल्याउँथ्यौँ र रुल यही नै लगाउनु पर्यो, गोसिफ।
तर अहिले कन्सोनेन्टमा इन्डिङ भएको कारणले इन्फर्मलको रुल चाहिँ के हुन्थ्यो? अयो। मक्को सिफयो, याद गर्नुहोस् है, मक्को सिप सुम्निदा, मक्को सिफयो। अब खानुबाट यो कटिसकेपछि खाने चाहना छ, के अरे? खाने चाहना छ भनियो, ठिक छ। अथवा बीमा आउने हो भने मासिदा पिउनु। आज रक्सी चाहिँ, आज मेरो चाहना चाहिँ के छ भने रक्सी पिउने चाहना छ भने मैले, मेरो कुराकानी छ है। मासिदाबाट पनि दा काट्छ पहिलोचोटि, किनकि हामीलाई भिएसटी प्राप्त गर्नु छ। मासिदाबाट हामीले लिएर आइयो मासी हो भनेपछि अहिले मासिदाबाट भिएसटीको रूपमा मासी आइसक्यो, यही गोसिप लगाइदिनुहोस्। मासी गोसिप कन्सोनेन्टमा इन्डिङ छ, अब के जोड्नु पर्यो? सुम्निदा। मासी गोसिप सुम्निदा, यो चाहिँ फर्मलबाट भयो। यसैलाई इन्फर्मलमा लैजाने भने मासिदाबाट मासी नै आउँथ्यो, राइट? ठिक छ नि हैन? मासिदाबाट मासी नै आयो, यही रुल लगाइदिनुहोस् टाउको नदुखाइकन। मासीगो सिप कन्सोनेन्टमा इन्डिङ भएपछि इन्फर्मल बनाउनका लागि अयो मासीगो सिफयो। यो चाहिँ कुनबाट बन्यो? इन्फर्मलबाट बन्यो। भनेपछि पिउनुबाट पिउने चाहना छ नै भयो, ठिक छ? पिउने चाहना छ भयो। यो चाहिँ व्यक्तिले जसले बोलेको हो म चाहन्छु भन्यो भने केवल मेरो केसमा मात्र प्रयोग हुने भयो गोसिप्ता। तर बिएसटीमा लागेको गोसिफा आधा पनि इच्छा अथवा चाहना हो, तर अर्कैको चाहना बताइदिनु पर्यो भने रामप्रसाद रक्सी खान चाहन्छ अथवा राम अर्को वर्ष जसरी पनि कोरिया जान चाहन्छ, ऊ आजै घर आउन चाहन्छ, ऊ जसरी पनि कोरियन भाषा दक्षता परीक्षामा पास हुन चाहन्छ, ऊ राम, कृष्णप्रसाद, सीता, गीता, रिता, अनिता, सुनिता सबै अर्को व्यक्ति हो नि त। भनेको अर्को इच्छा बताइदिनु पर्यो भने चाहिँ के सिप्ता रे? गोसिफा आधाको प्रयोग गर्नु पर्यो, आफ्नो इच्छामा गोसिप्ता मात्र लगाउ भन्छ। अब हेर्नुहोस्, एमै आउनुहोस्, हाप्ग्य खादा, हाप्ग्य खादा के हुनु? पास हुनु। हाप्ग्य खादा के हुनु रे? पास हुनु। मानौ कि रामप्रसाद जसरी पनि भाषामा पास हुन चाहन्छ, मैले रामप्रसादको इच्छा अथवा चाहना बताइदिएको, उसलाई गरिबी छ, उसलाई तनाव छ, बिहे गर्न पर्ने छ, समस्या छ, कमाउनु पर्ने छ, जसरी पनि पास भएर कोरिया जान चाहन्छ भन्यो भने हाप्गे कादाबाट दा कट्छ नि त, हैन? भनेपछि हाप्गे कादाबाट हाप्ग्यक हा, ठिक छ। हाप्गेका हामीलाई चाहिएको त सुरुमा के हो नि त? भिएसटी हो नि त। भनेपछि हाप्गे हागो सिफ अ, याद गर्नुहोस् है, सिफ हादा, हाप्गे खागो सिफ हादा भनेको पास हुन चाहन्छ भयो। तर हामीलाई दा चाहिन्छ त कहिले? चाहिन्न। यो के को केस हो हेर्नुहोस् त, हादाको केस। हादामा इन्डिङ भयो भने हामनिदा, यो फर्मलबाट बनाइयो। हापगे खागो सिफ हामनिदा। यदि इन्फर्मलबाट बनाउने भने हापगे कादाबाट ए ल्याउनुहोस् है, हाप ग्यक हा गो सिफ अ हादाको केस, के को केस रे? हादाको केस इन्फर्मलमा सधैँ के हुन्थ्यो? हे यो हुन्थ्यो। यो चाहिँ कुनमा? इन्फर्मल। पढ्नुहोस् त, हापगे खागो सिफ हामनिदा पास हुन चाहन्छ, अथवा हापगे खागो सिफ हे यो पनि पास हुन चाहन्छ अथवा चाहन्छे अथवा चाहन्छिन् भयो। यो चाहिँ अर्काको इच्छा अथवा चाहना बताइदिनु पर्यो भने रामप्रसादको कोरिया जाने चाहना छ, ऊ कोरिया जान चाहन्छ। अथवा राम भन्ने मान्छेले मलाई के भन्यो भने यार यत्रो दिन भयो, यति लामो समयसम्म भेटिएन, अब आज त भेट्यो, कमसेकम दारू पानी पियौँ भन्यो मेरो एउटा राम भन्ने साथीले। हुन त मेरा यस्ता साथी छैनन् दारू पानी पिउने, होइन? भनेपछि उसले भनेको कुरालाई मैले व्यक्त गर्दै, अरे यार राम त दारू पिउन चाहन्छ अरे, के हो आज व्यवस्था गर्ने हो क्या हो भन्यो भने, ए रामको इच्छा अथवा चाहना त मैले कसैलाई बताइदिएको रहेछ नि त। भनेपछि यतिखेर हामीले याद गर्नुहोस् है, मासिदा पिउनु नै भयो, ठिक छ? मासिदा के नै गर्नुभयो? पिउनु नै भयो। पहिलोचोटि दा काटिदिनुहोस्, किनकि चाहिएको हामीलाई भिएसटी हो, होइन त? भनेपछि भिएसटी त पहिलोचोटि ल्याउनु पर्यो। मासिदाबाट हामीले मासी बोकेर आउँथ्यौँ, राइट? ठिक छ। मासिदाबाट यही मासी गो सिफ अ हा दा जोड्नुहोस् पहिला। मासी गो सिफ हादा, के अरे? मासीको सिफ हादा, हादाबाट दा काटिदिनुहोस्। फर्मल बनाउनका लागि हादाबाट हाम्नी दा, यो त कुनबाट भने फर्मल, ठिक छ होइन? अब इन्फर्मल बनाउने हो भने मासिदाबाट मासीगो यही सिफ हादाबाट हेयो, यो चाहिँ इन्फर्मलमा मासीगो सिफ, याद गर्नुहोस् है, मासीगो सिफ हेयो भनेको पिउन चाहन्छ बनाए पनि भयो, अथवा चाहन्छे बनाए पनि भयो, अथवा चाहन्छिन् बनाए पनि भयो, ठिक छ होइन? भनेपछि आफ्नो इच्छा अथवा चाहना हेर्नुहोस् त, मक्ताबाट मक्को सिप सुन्निदा खाने चाहना छ मेरो आज खाना खाने चाहना छ, अथवा मासिदा पिउनुबाट मासीगो सिप सुन्निदा अथवा मासीगो सिफयो पिउने चाहना छ। केवल आफ्नो इच्छा अथवा चाहना मात्र बताउनु पर्यो भने गोसिप्ता लाउनुहोस्। टाउको दुखाइरहन पनि परेन, कम्मर समात्नु पनि परेन, ढाड खुम्च्याउन पनि परेन, नाक खुम्च्याउन पनि परेन, हो। अब यसैलाई भिएसटीको पछाडि गोसिफा आधा आयो भने अर्काको इच्छा अथवा चाहनामा हाब्गेकादा पास हुनुबाट हाब्गेकाको सिफ हामीदा पास हुन चाहन्छ अथवा पास हुन चाहन्छे अथवा पास हुन चाहन्छिन्। र यही मासिदाबाट पिउनुबाट मासीगो सिफ हामीदा पिउन चाहन्छ अथवा पिउन चाहन्छे अथवा पिउन चाहन्छिन्, अर्काको इच्छा आकाङ्क्षालाई व्यक्त गरिदिने समयमा चाहिँ हामीले गोसिफा हादा लगाइयो, समस्या छैन। अब वाक्य पनि त बनाउनु पर्ला, ठिक छ। अब वाक्य बनाउने क्रममा मानौँ कि मैले भने, सुरुमा हेर्दैछौँ है, पहिलो केवल गोसिप्ता भनेको मेरो केसमा मात्र आउनुहोस्। मेरो केसमा मैले के भने भने म विवाह गर्न चाहन्छु। मैले भने बा म बिहे गर्न चाहन्छु। इच्छा कसको? मेरो। चाहना कसको? मेरो। आकाङ्क्षा कसको? मेरो। भनेपछि जो बोल्ने व्यक्ति हो, जो प्रथम पुरुष हो, उक्त व्यक्तिकै इच्छा र चाहनाको लागि व्यक्तिले स्वयं रूपमा आफ्नो इच्छा र चाहना बतायो भने गोसिप्ता लगाऊ। म विवाह गर्न चाहन्छु भनेको मैले चाहेको विषयवस्तु हो। मैले आफ्नो इच्छा अथवा चाहनालाई व्यक्त गरेँ। बिहे गर्न चाहेको मैले आफ्नो इच्छा जनाएँ, आफ्नो चाहना जनाएँ, आफ्नो आकाङ्क्षा जनाएँ भनेको मेरो यस्तो गर्ने चाहना छ भनेको बिहे गर्ने चाहना छ, मैले आफ्नो चाहना बताएँ। अब यसलाई वाक्यमा ढाल्नुहोस्। छनुन को चाहिँ म चाहिँ विवाह गर्नु भनेको ख्यर होन हादा विवाह गर्नु, दाता काटियो भन्छ ख्यरोन हादाबाट ख्यर होन हा गो सेप सुम नि दा। छनुन म चाहिँ ख्यरोन हाको सिपसुम्निदा के गर्न चाहन्छु? बिहे गर्न चाहन्छु अथवा मेरो बिहे गर्ने चाहना छ तै भनेको होला नि, हैन? यदि बिमा आउने हो भने मैले जसरी भनेको छु त्यसै गरी रिपिटेसनमा चाहिँ आइरहनु पर्यो है। टेन्सन मान्ने, टाउको दुखाउने, कम्मर समातिरहनु पर्ने, यताउता घुमेको छ बिहानदेखि बेलुकासम्म, होइन? भनेपछि यसरी छटपटाएर नबस्ने। जवानीमा पनि डर लाग्छ भने बेकार छ जवानी, यो आवश्यक छैन।
हामी त यो 20-22 को उमेरमा भनेको त सामने कोही आयो भने पनि कमसेकम हिर्काउँछु भन्ने हुन्छ नि त। फेरि यसको मतलब यो भन्न खोजे होइन कसैलाई हिर्काइहाल्नुपर्छ भने होइन, तर यो टाइमको अथवा यसको भ्यालु चाहिँ हामीले निकाल्नु पर्यो कि कमसेकम। भनेको यो टाइममा डराएर टेन्सन मानेर पिर लिएर हुनेवाला केही छ? वर्षौँसम्म चिन्ता लिनुभयो अरे, हानि कसलाई? आफैलाई। भनेपछि आफैलाई हानि पारिपरि अन्य कुनै पनि क्रियाकलाप गर्नु हामीलाई आवश्यक छैन। 20-22 को उमेर भनेको मस्तसँग काम गर्ने हो, आरामले पढ्ने हो, जीवन बनाउनका लागि प्रयोग गर्ने टाइम हो। त्यही भएर चिन्ता नगरिकन आरामले पढ्नु होला। फेरि हामी यही टपिकभित्र प्रवेश गरौँ। यदि 2 नम्बरमा मैले भने म जसरी पनि कोरिया जान चाहन्छु, यो त मेरो इच्छा हो नि त है। म जसरी पनि कोरिया जान चाहन्छु भन्यो भने म जसरी पनि कोरिया जान चाहन्छु, कसले भनेको? मैले भनेको। कसले भनेको? मैले भनेको। भनेको केवल बोल्ने व्यक्तिले। अब अहिले म जसरी पनि कोरिया जान चाहन्छु भन्यो भने छनुन को चाहिँ? म चाहिँ। जसरी पनि भनेको आमुरेदो, याद गर्नु होला, सबै मिनिङलाई पनि एकदमै क्लियर रूपमा लिएर जानु होला। छनुन आमुरेदो, म जसरी पनि कहाँ जान रे? कोरिया जान चाहन्छु भनेको हाङकुक भनेको कोरिया भयो। अहिले सहर छ हो, अथवा चाहिँ हामीलाई देशको कुराकानी आउँदाखेरि हाङ्गुगे भनेको स्थानको कुराकानी, ठाउँको कुराकानीमा मा पार्टिकल लगाउनु पर्यो। हाङ्गुगे कोरियामा। जान चाहन्छु भनेको त खादा जानु, ठिक छ। खादाबाट के कट्छ अरे? दा कट्छ। भनेपछि खादाबाट खा गो सिफ अ यो चाहिँ इन्फर्मलमा बन्यो, यो केमा बनेको थियो अघि? फर्मलमा। छनुन म चाहिँ आमुरेदो जसरी पनि, आमुरेदो भने के अरे? जसरी पनि हाङ्गुगे कहाँ? कोरियामा खादा जानुबाट खागो सिफयो जान चाहन्छु भन्यो। अथवा म रेस्टुरेन्टमा मिक्स राइस खान चाहन्छु, म रेस्टुरेन्टमा मिक्स राइस खान चाहन्छु भन्यो भने म रेस्टुरेन्टमा मिक्स राइस खान चाहन्छु। मैले भनेको नि त, कसले भनेको? मैले भनेको। म रेस्टुरेन्टमा मिक्स राइस खान चाहन्छु भन्यो भने मैले छनुन म चाहिँ सिक्ताङ भनेको रेस्टुरेन्ट, यो रेस्टुरेन्टमा गएर मिक्स राइस खानु भनेको काम हो, व्यक्तिको के हो? काम हो। कुनै ठाउँमा गएर, कुनै प्लेसमा गएर, कुनै स्थानमा गएर व्यक्तिले कुनै काम गर्छ भने त्यो ठाउँमा मानै बनाउनु परे पनि ए नलगाएर के लगाउनु पर्छ? एस। के छ अरे? एस। छनुन सिक्ताङ एस म रेस्टुरेन्टमा मिक्स राइस भनेको फिबिम्बाप भनेको मिक्स राइसलाई खान चाहन्छु भन्यो भने त मक्ताबाट बनाउनु पर्ला। मक्ता के गर्नु? खानुबाट दा काटिदिनुहोस्, ठिक छ हैन? मक्ताबाट दा काटिसकेपछि भिएसटी आयो, यसकै पछाडि गो सेप सुम्निदा। छनुन म चाहिँ सिक्ताङेस रेस्टुरेन्टमा फिबिम्फाबुल मिक्स राइसलाई मक्ता खानुबाट मक्कोसिप सुम्निदा के गर्न चाहन्छु? खान चाहन्छु। यसरी व्यक्तिले आफ्नै इच्छा अथवा चाहनालाई व्यक्त गर्यो भने, आफ्नै आकांक्षालाई चाहना, आफ्नै आकांक्षालाई व्यक्त गर्यो भने गोसिप्ता लगाउनुहोस्, अरू टाउको दुखाइरहनु परेन, ढुक्क हुनु, चिन्ता गर्न परेन। पहिलो केस। अब सेकेन्ड केसमा गोसिफा आधा भनेको अर्काको इच्छा अथवा चाहना बताइदिनु पर्यो। मानौ कि राम गाउँ जान चाहन्छ। याद गर्नुहोस्, राम गाउँ जान चाहन्छ भनेर भनियो। यतिखेर मैले यो राम भन्ने मान्छेले साउलाई चाहिँ आफ्नो इच्छा बताउन सकेन, सम्झिनुहोस् एकछिन। रामले साउलाई चाहिँ इच्छा अथवा चाहना बताउन सकेन, साउजी अब गाउँमा पनि समस्या छ, जानु पर्ला जस्तो छ भनेर भन्न सकेन। त्यही टाइममा म पुगेँ। अब रामले मसँग भने यार अब गाउँ जाने चाहना थियो भने, अब मैले यो साउसँग गएर के भनिदिन्छु, राम साउजी हेर्नुहोस्, राम गाउँ जान चाहन्छ। मैले रामको इच्छा कसले बताइदिएको, मैले भनेपछि अर्काको इच्छा बताउने के छ चाहिँ गोसिफ आधाको प्रयोग गर भनेको हो के। अब हेर्नुहोस्, राम उन को चाहिँ, राम चाहिँ कहाँ जान चाहन्छ अरे, गाउँ भनेको छ, खोयाङ भनेको गाउँ, ए भनेकोमा किनकि स्थान हो। रामुन खोयाङे खादा जानु, ठिक छ। खादा जानुबाट दा कहिले चाहिन्छ, चाहिन्न, नचाहिएपछि काटिदिनुहोस्। खादाबाट खा गो सिफ अ हादाबाट हाम्निदा, होइन यही बनाउनुपर्छ भनेर पढाएको थिएँ नि होइन। रामुन को चाहिँ, राम चाहिँ खोयाङेका गाउँमा खादा जानुबाट खागो सिफ हाम्निदा जान चाहन्छ। रामको इच्छा गाउँ जाने चाहना छ, मैले उसको इच्छा बताइदिएँ। अथवा दुई नम्बरमा याद गर्नु है, कति फरक छ सानो सानो कुराकानी। मेरो भाइ विवाह गर्न चाहन्छ, मेरो भाइ विवाह गर्न चाहन्छ। यहाँ अघि म आफै विवाह गर्ने चाहनामा थिएँ, तर यहाँ आउँदाखेरि मेरो भाइ विवाह गर्ने चाहना छ अथवा मेरो भाइ विवाह गर्न चाहन्छ। यहाँ मेरो केस थियो, यहाँ भाइको केस। अब भाइको इच्छा र चाहना मैले बताइदिनु पर्यो भने छे भनेको मेरो नाम दोङ सेङ उन को चाहिँ भाइ चाहिँ छे नामदोङ सेङ उन। अब विवाह गर्नु भनेको त ख्यर होन आदा, ख्यरोन आदा के गर्नु, विवाह गर्नु। आदाबाट दा काटिदिनुहोस् र यही माथिको गोसिफ जोड्नुहोस्, गो सिफ अ आदाबाट इन्फर्मलमा हेयो। यो चाहिँ इन्फर्मलमा बनेको थियो, यो अघि फर्मलमा बन्यो है। छे नामदोङ सेङुन कसको भाइ, मेरो भाइ चाहिँ ख्यरोन हाको सिफ हेयो। उच्चारण गर्नुहोस् त, ख्यरोन हाको सिफ हेयो। के गर्न चाहन्छ, विवाह गर्न चाहन्छ। मैले भाइको इच्छा र चाहना आकाङ्क्षालाई चाहिँ बुबा मम्मीको सामुन्ने व्यक्त गरिदिएँ अथवा बताइदिएँ अथवा भनिदिएँ अथवा कुराकानी गरिदिएँ, भने चाहिँ भाइको इच्छालाई बताइदिएको हो, ठिक छ। अथवा 3 नम्बरमा जानुहोस्। 3 नम्बरमा जाने हो भने मेरो बहिनी अर्को वर्ष कोरिया जान चाहन्छ। मेरी बहिनी अर्को वर्ष कोरिया जान चाहन्छ भनियो। याद गर्नुहोस् है, मेरी बहिनी, मेरो मात्र केस भएको भए म अर्को वर्ष कोरिया जान चाहन्छु भनेको भए यसो आउनु गर्थ्यो गोसिप्तामा। तर मेरी बहिनी, मैले बहिनीको इच्छा अथवा चाहना बताइदिएको हो नि त। भनेपछि छे भनेको मेरो यदोङ सेङ उन को चाहिँ बहिनी चाहिँ छे यदोङ सेङ उन मेरी बहिनी चाहिँ अर्को वर्ष भनेको छ। अर्को वर्ष भनेको नेन्यान, उच्चारण गर्नुहोस् त, नेन्यान भनेको अर्को वर्ष टाइम आएपछि ए गर्नुहोस्, नेन्याने अर्को वर्ष कोरिया भन्ने बित्तिकै हाङ्गुक भनेको कोरिया। अब स्थान आयो, ठाउँ आयो, फेरि ए पार्टिकल लगाउनुहोस्, हाङ्गुगे जान चाहन्छ भनेपछि खादा जानुबाट दा काटिदिनुहोस्, खादाबाट खागो सिफ अ हे यो गरिदिनुहोस्। छे यदोङ सेङुन मेरी बहिनी चाहिँ नेन्याने कहिले अर्को वर्ष हाङ्गुगे कोरियामा खागो सिफ हेयो जान चाहन्छ अथवा मेरी बहिनीको अर्को वर्ष कहाँ जाने चाहना छ, कोरिया जाने चाहना छ। आफ्नो मात्र इच्छा अथवा चाहनामा गोसिप्ता लाउनुहोस्, अर्काको इच्छा र चाहनामा गोसिफ आधा लाउनुहोस्, टाउको दुखाउनै परेन।
ठिक छ? यसले भन्न खोजेको गर्मी भएको बेलामा चाहिँ हाफवाला लगाउनुहोस्, जाडो भएको बेलामा फुलै लगाऊ भनेको जे चाहियो त्यही चाहिन्छ भनेको यही हो है। र नर्मली रूपमा हामीले प्रदीप प्रोधनको कविता, गजल, मुक्तक हैन र एकदम विशिष्ट खालका कृतिका केही पन्नाहरूलाई, केही टुक्काहरूलाई, केही अर्थहरूलाई चाहिँ कति अध्ययन गर्छौँ नि हैन, पढ्छौँ, मजा लाग्छ, खुसी लाग्छ। मलाई प्रदीप प्रोधनको एउटा सानो हरफ मात्र मलाई थोरै आउँथ्यो, बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ, बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ, थाहा छ बाबु सित्तैमा पाइन्छ लेखिएको छैन। भनेपछि उसको छोराले के गर्न चाहन्छ त? खाना खान चाहन्छ। भनेपछि मेरो छोराले खाना खान चाहन्छ, उसले मलाई के भनेको? बा हेर्नुहोस् त, बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ। अनि मैले भने थाहा छ बाबु सित्तैमा पाइन्छ लेखिएको छैन। भनेपछि मेरो छोरो खाना खान चाहन्छ भनेपछि छोराको इच्छा अथवा चाहना बाउले बताइदिइसकेपछि यतिखेर चाहिँ अब हामीले के को प्रयोग गर्नु पर्यो? गोसिफा आधाको प्रयोग गर भनेको यही हो, अरू टाउको दुखाइरहनु परेन। ल, आजको कक्षामा हामीले गोसिप्ता र गोसिफा आधा दुईटैलाई चाहिँ एकदम तुलनात्मक किसिमले एकदम क्लियरली रूपमा अध्ययन गर्यौं। भोलिका विषयवस्तुमा पनि म तपाईहरु समक्षबाट यसै गरी उपस्थित हुनेछु र आजको कक्षाबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।